बेथितिमाथि कडा नजर, इमान्दारका लागि गर्छौं कदर, विकृति विसङ्गति विरुद्ध निरन्तरको खबरदारी, न कसैको समर्थन न कसैको विरोध, जे हुन्छ त्यही लेख्छौं, जे देख्छौं त्यही देखाउँछौं। नमस्कार, हिमशिखर टेलिभिजनको कार्यक्रम फरक दृष्टिको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, केही महिना यता पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता निकै बढेको छ। गत प्रजातन्त्र दिवसका दिन उनले सम्बोधन गर्दै आफू सधैँ राष्ट्रको मायामा ओतप्रोत भएको भावभङ्गी पेश गरे। सबैभन्दा पहिला ज्ञानेन्द्रको सम्बोधनको यो अंश हेर्नुहोस्।
देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह मात्रै होइन, राजावादी पार्टीका नामले चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन नेतृत्वमा आएपछि राजतन्त्रको पक्षमा बढी सक्रिय भयो। राप्रपाका सांसदहरूले प्रतिनिधि सभामा नै राजतन्त्र फर्काउने भन्दै गर्जिए। यस मामिलामा राजेन्द्र लिङ्गदेन तथा ज्ञानेन्द्र शाही निकै सक्रिय थिए। अर्कोतिर कतिपय स्वघोषित वरिष्ठ पत्रकार, स्वघोषित वकिल, न्यायाधीश, पूर्व सैनिक, साधु सन्त, ज्योतिष, तान्त्रिक तथा विभिन्न स्वघोषित माताहरूले पनि चर्को स्वरमा मिडिया र सामाजिक सञ्जालमा प्रत्यक्ष परोक्ष रूपमा राजतन्त्रको वकालत गर्दै आएका छन्। यसरी राजतन्त्रको वकालत गर्नेहरूको आरोप छ, लोकतन्त्र गणतन्त्रका नाममा नेताहरूले लुट्नुसम्म देश लुटे, राजाले खोलेका उद्योगहरू बेचे, नदीनाला बेचे, धर्म बेचे, देश बेचे। दर्शक महानुभाव, अब यहाँनिर बुझ्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि उनीहरूको कुरा सुन्दा लाग्छ हिजो नेपालमा राजतन्त्र हुँदा रामराज्य थियो, राजतन्त्र पुनर्स्थापना भयो भने नि फेरि नेपालमा रामराज्य नै फर्किन्छ। राजाको निरङ्कुश पञ्चायती शासन कस्तो थियो, तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन कस्तो थियो, गणतन्त्र आएपछि जन्मिएका नेपालीहरूलाई प्रत्यक्ष अनुभव नभए तापनि पञ्चायती शासन र ज्ञानेन्द्रको कु देखे भोगेका नेपालीहरूलाई राम्रोसँग थाहा छ। तर दरबारका आडमा देश लुट्नेहरूका लागि त रामराज्य नै थियो। दरबारका आडमा देश लुट्नेहरू र राजतन्त्र पुनर्स्थापना भयो भने फेरि देश लुट्ने सपना देखेकाहरू भ्रष्टाचार विरोधको नाममा, कथित सामाजिक अभियन्ताका नाममा मात्रै होइन, ज्योतिषका नाममा समेत अहिले सक्रिय छन्, सामाजिक सञ्जालमा छाइरहेका छन्। कतिपय यस्ता तथाकथित ज्योतिष तथा माताहरूले त बेला बेलामा राजतन्त्र फर्किने भविष्यवाणी गर्दै हिँडेका छन्। 2079 सालमा राजतन्त्र फर्किन्छ भन्नेहरूले अहिले 2081 सालमा फर्किन्छ भन्ने ठोकुवा पनि गर्न थालेका छन्। तर सामन्त, नोकरशाही, निरङ्कुश चरित्रका व्यक्ति तथा राजतन्त्रवादीहरूले लोकतान्त्रिक गणतन्त्रको जतिसुकै चर्को विरोध र आलोचना गरे पनि लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको नै संसदमा कतिपय सांसदज्यूहरूले राजतन्त्रको पक्षमा वकालत गर्न पाएका छन्, खुलेआम राजतन्त्र पुनर्स्थापना गर्छौँ भन्न पाएका छन्। नेपालमा राजतन्त्र वा कुनै तानाशाही शासन हुन्थ्यो भने लोकतन्त्रको पक्षमा यसरी वकालत गर्न पाइँदैन थियो, गरे सिधै जेल हालिन्थ्यो वा गोली ठोकिन्थ्यो। यो कुरा आम नेपाली जनताले बुझ्न जरुरी छ। दर्शक महानुभाव, अहिले बजारमा हट केक बनेको छ राजतन्त्रवादीहरू सलबलाएको विषय। कतिपय चिया पसलमा चिया गफ हुन्छन्, अब राजा फर्केला जस्ता छन्। अनि साँझ बिजुली पानीमा रमाउनेहरूको पनि बहसको विषय बनेको छ राजतन्त्र फर्किएला जस्तो छ भनेर। अनि केही स्वघोषित अभियन्ताहरूको त दैनिकी नै बनेको छ राजतन्त्रका पक्षमा वकालत गर्ने। तर हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, वास्तविकता त्यस्तो छैन र होइन पनि। राजतन्त्रका पक्षमा जति नै टाउको ठोके पनि अहिलेको अवस्थामा नेपालमा राजतन्त्र दुई अवस्थामा मात्रै पुनः फर्किन सक्छ। पहिलो, नेपाली कङ्ग्रेस, नेकपा एमाले तथा नेकपा माओवादी केन्द्र जस्ता प्रमुख दलहरूले अब गणतन्त्र थेग्न सकिएन भन्ने निष्कर्ष निकालेर संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्न राजी भएमा। दोस्रो, राजतन्त्रको पक्षमा 62-63 सालको जस्तै जनआन्दोलन भएको खण्डमा। तर यी दुवै विकल्प तत्काल सम्भव देखिँदैनन्। देश आर्थिक सङ्कटमा फसेर श्रीलङ्काको स्थितिमा पुग्यो र जनताले नेताहरूलाई घर घरबाट थुतेर खेद्न थाले भने पनि सङ्कटलाई उपयोग गरेर राजतन्त्र पुनर्स्थापना हुन चाहिँ सक्ला। तर कथम कदाचित यसरी राजतन्त्र पुनर्स्थापना भयो भने देश गृहयुद्धमा जाने पक्का छ। त्यसो त ठुला पार्टीहरूले संवैधानिक राजतन्त्र स्वीकारेर वा आन्दोलनबाट नै राजतन्त्र पुनर्स्थापना भयो भने पनि पूर्व राजा ज्ञानेन्द्र शाह वा उनका छोरा वा नाति कसैलाई पनि शासन गर्न सजिलो कहाँ छ र? टिकटकमा रमाइरहेका नेपालीहरू अब राजतन्त्रको त्यो जेलमा बस्नेवाला छैनन्। त्यो जेल सुनको नै किन नहोस्, जेल भनेको आखिर जेल नै त हो नि। कथम कदाचित यस्तो स्थिति आयो भने देश फेरि बन्द, हडताल, आन्दोलन र द्वन्द्वको दलदलमा नराम्रोसँग जाकिने छ भनेर सबैलाई थाहा छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। संसदीय व्यवस्थाका बारेमा पुनर्विचार गर्न सकिएला, प्रतिनिधि सभाको संख्या तथा प्रदेशको संख्या घटाउन पनि सकिएला, संघीयताका बारेमा पनि पुनर्विचार गर्न सकिन्छ होला, तर लोकतान्त्रिक गणतन्त्रका बारेमा पुनर्विचार गर्ने कल्पना पनि गर्नु हुँदैन, किनभने लोकतान्त्रिक गणतन्त्रमा नै जनता पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुन्छन् र छन् पनि। सार्वभौम सत्ता सम्पन्न जनता इमान्दार र सक्षम नेतृत्व चुन्न स्वतन्त्र हुन्छन् र छन्। हामी नेपाली जनताले पनि आफ्नो अधिकारको सही सदुपयोग गर्नु पर्यो नि, हैन र? दर्शक महानुभाव, कसैले म्याउ गर्दैमा मुख मिठ्याइहाल्नुहुन्न। अहिले ठ्याक्कै त्यस्तै भएको छ। केही स्वघोषित अभियन्ताहरूले म्याउ गरेकै भरमा ज्ञानेन्द्रले हिम्मत गरेरै बोलिदिए, अब मैले के गर्नुपर्ने हो भनेर। उनले अर्कैले म्याउ गरेका भरमा देश सकियो भनेर गलत सन्देश प्रवाह गरेका छन्। यो हेर्नुहोस्।
जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनु पर्दछ। सबैको पहिचान हुनु पर्दछ। सबैको अस्तित्व सुरक्षित हुनु पर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन।
दर्शक महानुभाव, 2065 साल जेठ 15 गते देश गणतन्त्र भयो। देशमा गणतन्त्र आयो। जननिर्वाचित संविधान सभाले लोकतान्त्रिक विधि तथा पद्धति सम्मत तरिकाले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना गरियो। गणतन्त्र स्थापना भएको 16 वर्ष भइसकेको छ। इतिहासमा 16 वर्ष लामो अवधि होइन। त्यसअघि करिब 240 वर्षे शाहवंशीय राजतन्त्र थियो। त्यो त शाहवंशीय राजतन्त्र मात्रै थियो, राजतन्त्र नै 240 वर्षको होइन, नेपालमा राजतन्त्रको इतिहास कम्तीमा पनि 3500 वर्षको हुनुपर्छ। कहाँ 3500 वर्ष, कहाँ 15 वर्ष। 3500 वर्षका नोस्टाल्जिया 15 वर्षमा सजिलै सकिँदैनन्। ती कुनै पनि ढङ्गले कुनै ढङ्गका मान्छेको मेमोरीमा आउँछन् नै आउँछन्। कुनै समय थियो मेमोरी व्यक्ति पछि पुस्ता पछि फरक फरक हुन्छ भन्ने विश्वास गरिन्थ्यो। आज विज्ञानले नै यो पुष्टि गरेको पनि छ कि जेनेटिक मेमोरी पनि हुन्छ। पुस्तौ पुस्ताबाट जिनमा सर्दै आउने अवचेतन मेमोरी। शाहवंशीय राजतन्त्र खासमा कुनै गतिलो शासन प्रणाली थिएन, न त यस वंशमा आदर्श र सम्मान गर्न योग्य राजा नै धेरै जन्मिए। शाहवंशका संस्थापक पृथ्वीनारायण शाहलाई छोडेर बाँकी कुनै चर्चा गर्न योग्य राजा जन्मिएनन् भन्दा केही फरक पर्दैन। बरु एकपछि अर्को नालायक, सन्की, पाखण्डी, कायर र स्त्री लम्पट राजा जन्मिनु शाहवंशको नियति बन्यो। जस्तो कि पृथ्वीनारायण शाहकै छोरा प्रताप सिंह शाहको कुरा गरौँ न, उनको नाम मात्रै प्रताप सिंह थियो। उनले गरेको प्रताप के हो कसैलाई थाहा छैन। उनी तान्त्रिकहरूको पछि लागेर मसान खेलाइ हिँड्थे। मनमैजू भन्ने एक महिलासँगको अवैवाहिक यौन सम्बन्धका लागि बदनाम थिए उनी। उनका छोरा रणबहादुर शाहको कुरै गर्न परेन, उनको त उपाधि नै सन्की महाराज थियो। राज राजेश्वरी, सुवर्ण प्रभा र ललित त्रिपुरा जस्ता तीन पत्नी हुँदाहुँदै उनी मैथिल ब्राह्मण विधवा कान्तिमतीको मोह पासोमा फसेर अनेक उटपट्याङ गर्दै हिँडे। रणबहादुर शाहको कान्तिमती मोहले शाह वंशको परम्परा नै उल्टो पुल्टो भयो। विवाहित रानीका सन्तानको साटो कान्तिमतीका नाबालक छोरा गिरबाण युद्ध राजा भए। रणबहादुर शाहको पालाको दरबारीय झगडा, षड्यन्त्र, हिंसा र काटमारको कुरा गरी साध्यै छैन। शाह वंशप्रति झुकाव राख्ने इतिहासकारहरूले नै त्यसलाई इतिहासको फोहोर कालखण्ड भनेका छन्। कोतपर्वकालको झगडा र काटमार जगजाहेर छ। राजा राजेन्द्रलाई दरबारीय इतिहासकारले नै जोइटिङ्ग्रे महाराज भनेका छन्। एक कमजोर र कायर राजाका रूपमा चित्रण गरेका छन्। राजेन्द्रकी कान्छी रानी र गगन सिंह खवासको यौन सम्बन्धबाट जङ्गबहादुरलाई कोतपर्व मचाउने वातावरण बनेको इतिहास सिद्ध छ। त्रिभुवन आफैमा एक निरीह र लाचार राजा थिए। जनविद्रोह बिना राणा शासनको काल कोठरीबाट उनले मुक्ति पाउने कुनै सम्भावना थिएन। उनी त एक प्रकारले देश छोडेर भागिसकेका थिए भारतको शरणमा। अन्तत दिल्ली सम्झौताको सहारा लिएर फर्किए। तिनैले जनता र क्रान्तिसँग घात गरे, जसको बलमा राणा शासनबाट उनी र उनको परिवारले मुक्ति पाएको थियो। दिल्ली सम्झौतामा उल्लेख भएको र आफैले घोषणा गरेको संविधान सभाको चुनाव उनले गराएनन्। खासमा उनी प्रजातन्त्रका पिता होइन, प्रजातन्त्रप्रति बैगुनी राजा थिए भन्दा केही फरक पर्दैन। जुन थालमा खायो त्यसमै फोहोर गरियो भने जस्तो थियो उनको व्यवहार। राजावादीहरू महेन्द्र शाहलाई एक आदर्श राजाको रूपमा चित्रण गर्न खोज्छन्, तर लोकतन्त्रप्रति उनले गरेको घात बिर्सन सकिने खालको छैन। उनले 2017 सालमा देशकै पहिलो जननिर्वाचित प्रतिनिधि सभा विघटन गरेका मात्रै थिएनन्, पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेर लोकतन्त्रको त्यसै बेला हत्या गरेका थिए। खासमा उनका जेठा छोरा वीरेन्द्र शाह होइन, रविन्द्र शाह थिए। तर उनी गुरुङ जातिकी पत्नीबाट जन्मिएको हुँदा महेन्द्र शाहले जेठो रविन्द्रलाई छोराको सम्मान र स्थान समेत दिएनन्। उनले यसरी राजतन्त्रलाई हक्का हक्की जाति प्रथा आधारित संस्था बनाएका थिए। रविन्द्र शाहलाई जेठो छोराको वैधानिक स्थान नदिनु मानवाधिकार र मानवीय आत्मसम्मान दुवै दृष्टिले बिल्कुलै अन्यायपूर्ण थियो। पञ्चायतको 29 वर्षे शासनकालमा 1 लाख भन्दा बढी मानिसले जेल वा निर्वासनमा जीवन बिताउन परेको थियो, जुन व्यवस्थाको प्रणेता महेन्द्र शाह थिए। उनको शासनकालमा सयौं परिवारको सम्पत्ति हरण भएको, हजारौं परिवार उजाडिएको थिए। लोकतन्त्रको दृष्टिबाट बरु थोरै नरम र भद्र राजा वीरेन्द्र शाह नै हुन्, तर राजावादीहरू महेन्द्र र ज्ञानेन्द्रको प्रशंसामा समय यसरी खर्चिरहेका हुन्छन्, वीरेन्द्रको कुरा समेत गर्दैनन्। वीरेन्द्र कम्तीमा 2036 सालमा जनमत सङ्ग्रह गराउन र 46 सालपछि संवैधानिक भएर बस्न राजी त भएका थिए नि। त्यो निकै ठुलो ज्ञान, धैर्यता र भद्रता थियो उनको। दाजु वीरेन्द्र शाहको तुलनामा ज्ञानेन्द्र त केही पनि होइनन्। नारायणहिटी हत्याकाण्ड जस्तो विभत्स र अमानवीय घटना यही वंश परिवारभित्र भयो, जुन वंशको राजकुमारले आफ्ना माता पिता, भाइ बहिनी, काका फुपूसहित सिङ्गो परिवारको हत्या गर्न सक्दछ, त्यसले जनतालाई गर्ने व्यवहार कस्तो हुन्थ्यो होला। त्यो प्रणाली यति विभत्स थियो कि त्यसले आफै एकातिर हत्यारा भनिएका राजकुमार दिपेन्द्र शाहलाई हत्याराको आरोप लगाइरहेको थियो भने अर्कोतिर उसैलाई राजा घोषणा गर्दै थियो। धन्य हो कि दिपेन्द्र बाँचेनन्, नत्र जनताले आफ्नै मातापिता र भाइ बहिनीको हत्यारालाई राजा मान्न पर्ने जस्तो विचित्रको स्थिति उत्पन्न हुन्थ्यो। यो त्यसबेला आएको प्रतिवेदनलाई आधार मानेर भनिएको हो है। फेरि ऊ खैको निक्के जाति भन्दै गालीको ओहिरो नै लाग्छ, नत्र यति बोल्दै त अब कति गाली खाने पर्ने हो थाहा छैन, के के भोग्नु पर्ने हो थाहा छैन।
परेको बिहोर्दै जाउँला। दर्शक महानुभाव, जब ज्ञानेन्द्र शाह आए उनले असोज 18 र माघ 19 गराएर उल्कापात गरिहाले। सत्ताको भोग पनि कति भने संवैधानिक राजा मन्त्री परिषदको अध्यक्ष भएर देश मात्रै होइन दुनियाँ असाए। आज तिनकै समर्थक बेलायत, जापान, डेनमार्क, नर्वेको संवैधानिक राजतन्त्रको उदाहरण दिएर हिँड्छन्, तर यो बिर्सन्छन् कि त्यहाँको राजा र राजपरिवार कुन मर्यादा र सीमाभित्र बसेको हुन्छ। शाह वंशको जस्तो चरित्र, व्यवहार र आचरण भएका राजा भएको भए के ती टिक्थे? किमार्थ कुनै सम्भावना नै थिएन, हुँदैन। शाह वंशको कालखण्ड र अनुभव सुखद हुँदै होइन, न त त्यसबेला देशको उन्नति प्रगति नै भएको थियो। त्यतिखेर यो एक दरिद्र मुलुक थियो, दरिद्र मुलुक। फेरि सानो सङ्ख्यामा सही एकथरी मान्छे त्यसैको नोस्टाल्जियामा किन रमाइरहेका होलान्? उनीहरूको आत्मरति र स्मृति आनन्दमा रमाउन पाउने अधिकार खोज्न त मिल्दै मिल्दैन, भन्न सकिन्न यो कहिलेसम्म रहन्छ। तर नोस्टाल्जिया आखिर नोस्टाल्जिया नै हो, त्यो स्मृति आनन्द हो, सत्य होइन, विगतको सम्झना हो, भविष्यको सपना होइन। र दर्शक महानुभाव, आजलाई भने यति नै। प्रसारित सामग्रीप्रति जेसुकै गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भएमा तल दिइएको ठेगानामा सिधै सम्पर्क या मेल गर्न सक्नुहुनेछ। तपाईँको सुझावलाई मनन गर्दै अघि बढ्नेछौँ। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई भने बिदा माग्छु। जय देश।